अर्काकी बुढी के, अर्काकी बुढी जतिसुकै रिसाए पनि फकाउनु चाहिँ सजिलो छ है। कसरी थाहा छ? तिम्रो बुढालाई हामी दुईको सम्बन्धबारे बताइदिउँ मात्र के भन्नुपर्छ, ऊ डरले थरथर थरथर कामेर होइन होइन बाबा म रिसाएको छैन भन्न थाल्छ अरे के। बिचरा उसलाई आफ्नो बुढाको नि माया र हाम्रो पनि माया। हाम्रो नेपाली गाउँ समाजमा कुनै कुनै मान्छेहरू यस्तो पनि हुन्छ कि अरूको कुरा खुब काट्ने के, अरूको कुरा खुब गर्ने, आ फल्नाको त यस्तो भएछ, फल्नाको उस्तो भएछ, यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने, हाम्रो यस्तो छ, यसरी अरूका खुब कुरा काट्ने चलन हुन्छ कि। त्यस्तै हाम्रो छिमेकी आन्टी के 4 घन्टासम्म अरूको कुरा काट्दा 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 अनि उठेर हिँड्ने बेलामा के भन्छ, आ छाडिदिउँ, हामीलाई के चासो, जेसुकै होस्। एउटा घरमा के छोराले अत्यधिक चुरोट खाँदाखेरि अत्यधिक चुरोट सेवन गर्ने भएकोले बाउले उसलाई चाहिँ सुधार केन्द्रमा पठाएछ। सुधार केन्द्रमा पठाएछ। त्यो सुधार केन्द्रभित्र योगा सिकाएछ। त्यहाँ योगा अनिवार्य सिक्नुपर्ने हुन्छ। अनि त्यसपछि सुधार केन्द्रबाट छुटेर आएपछि घरमा आएपछि त्यो छोराले के गर्छ थाहा? चुरोट खान त के छोड्थ्यो, खुट्टालेको चुरोट खाँदो रहेछ। पुलिसले चोरलाई समातेर लगेछ। अनि पुलिसले चोरलाई सोधेछ क्या, तैँले एउटै पसलबाट 3 चोटि किन चोरी गरिस् भनेर भनेछ। अनि चोरले भनेछ, एकचोटि त मैले बुढीको लागि साडी चोरेर लगेको हजुर भनेछ। अनि अरू दुईचोटि चाहिँ के गरिस् भनेछ पुलिसले। अनि त्यो चोरले भनेछ, अरू दुईचोटि त त्यो साडीलाई कलर चेन्ज गर्न गएको को त हजुर। हेर्नुहोस् यो जमाना कस्तो छ हेर्नुहोस्। मान्छेहरू ठाउँमा पुगेपछि आफ्ना मित्रहरूलाई पनि बिर्सन्छ के, बिर्सन्छ होइन, वास्तै गर्दैन, आफू ठुलो भएको भान हुन्छ। सँगैको साथीहरू अस्ट्रेलिया, अमेरिका, जापान पुगेर अनलाइनमा भेट्दा म्यासेन्जरमा हाई हेलो पनि बोल्दैन, हाई हेलो पनि गर्दैनन्। भिडियो कल अडियो कल त परे जाओस्, हाई हेलो भनेर म्यासेज पनि टाइप गर्दैन। यसरी बोल्नै छोड्छ। त्यस्ता ठुला ठुला देशमा पुगेका साथीहरू बोल्नै छाड्छ। तर म भने चाहिँ चिन्दै नचिनेको मान्छेलाई पनि सन्चो बिसन्चो के छ भनेर सोधिहिँड्छु क्या। एक जोडी दम्पतिको क्या बिहे गरेको अर्को वर्षदेखि बच्चा जन्मिन थालेछ। वर्ष्यौनी बच्चा जन्मेछ, छोरै छोरा जन्मिँदो रहेछ। अनि एउटा छोरी त हुनैपर्छ भनेर छोरीको आशले बच्चा जन्माउन कुनै रोकटोकै गरेनछ। अर्को वर्ष नि छोरा, अर्को वर्ष नि छोरा, वर्ष्यौनी छोरै छोरा जन्मेछ। छोरै छोरा जन्मेर 13 भाइ छोरा भएछ। अनि त्यहाँनिर मिडियाका मान्छेहरू, अभियन्ताहरू जम्मा भएर, पत्रकारहरू जम्मा भएछ अरे, तपाईँले यति धेरै छोरा किन जन्माउनु भयो? परिवार नियोजनको साधन प्रयोग गर्नु भएन? परिवार नियोजन अस्थायी साधन, स्थायी बन्ध्याकरण गर्नु भएन भनेर भनेछ। अनि त्यो घरको त्यो लोग्ने चाहिँले भनेछ, एउटा छोरी नजन्मेसम्म यो बच्चा जन्माउनु रोकिने छैन। अझै कति हुन्छ कति हुन्छ थाहै छैन। एउटा केटो क्या केटी माग्न केटीको घरमा पुगेछ। अनि त्यहाँ पुगेपछि केटीको बाउले त्यो केटालाई सोधेछ, तिम्रो औकात के छ, तिम्रो आम्दानी के छ भनेर सोधेछ।
अनि केटोले जवाफ दिएछ, म महिनाको 25,000को जागिर खान्छु भनेछ। अनि केटीको बाउले भनेछ, तेरो औकात थाहा भयो, तेरो त्यति जाबो कमाइले त मेरो छोरीलाई टोयलेट पेपर किन्न पनि पुग्दैन भनेर केटीको बाउले भनेछ। केटालाई नि झनक्क रिस उठेछ। अनि केटोले पनि भनेछ, ए तपाईँको छोरी त्यसरी दिनभरि टोयलेटमा हगै मात्रै रहन्छ, त्यसो हो भने मलाई तपाईँको छोरी चाहिँदैन, नमस्ते, बाटो लागेछ। एउटा घरमा दम्पति लोग्ने स्वास्नी बिहे गरेको 4-5 वर्ष भयो, छोराछोरी भएन। उनीहरूलाई सन्तानको रहर थियो, सन्तान हुँदै भएको छैन। अनि पिर चिन्ता लाग्न थाल्यो, किन हाम्रो शरीरबाट सन्तानै हुँदैन क्या हो भनेर सरसल्लाह गरेछ। अनि बुढाबुढी सरसल्लाह गरेर ल भगवान्सँग प्रार्थना गर्न जाने भनेर शिव भगवान्कोमा कैलाश पर्वतको ढोकामा गएर बुढाबुढी, हे भगवान्, हे शिवजी भगवान्, हामीलाई सन्तान दिनुहोस्, बिहे गरेको धेरै वर्ष भइसक्यो, एउटा पनि छोराछोरी जन्मेन, सन्तान दिनुहोस् भनेर भनेछ। कसेर कराउन थाल्यो, हे भगवान् हामीलाई सन्तान दिनुहोस्। अनि शिव भगवान् ढिसुम गरेर प्रकट भयो अगाडिपट्टि रिसाउँदै, हे मनुष्य हामीलाई डिस्टर्ब गर्छस्, म भित्र पार्वतीसँग डेटिङ चलिरहेको बेला हामीलाई डिस्टर्ब गर्छस् भनेर शिवजी भगवान् रिसाएर बाहिर निस्क्यो। अनि तिमीहरूलाई के चाहिएर डिस्टर्ब गर्न आएको यहाँ भनेछ। हजुर हामीलाई धेरै वर्ष भयो बिहे भएको, सन्तानै भएन, एक दुई सन्तान हामीलाई चाहियो भनेर चाहिँ वरदान माग्न आएको हजुर प्रभु भनेछ। र तिमीहरूलाई वरदान, तर सराप पनि दिन्छु तिमीहरूलाई, तिमीहरूको छोरा हुन्छ, छोराछोरी हुन्छ, तर अर्को एउटा म सराप दिन्छु, तिमीहरू यहाँ मलाई डिस्टर्ब गर्ने, पार्वतीसँग बसिरहेको बेला डिस्टर्ब गर्न आउने तिमीहरू, सराप पनि दिन्छु भनेर भनेछ क्या। अनि त्यस कारणले अनि त्यो शिवजी भगवान्ले के भन्यो भनेदेखि तिमीहरूको छोरा जन्मिन्छ, एक वर्ष पछाडि बोल्न थाल्छ, बोल्न थालेपछि पहिलोचोटि र दोस्रोचोटि दुईजनासम्म उसले जसको नाम बोल्छ ऊ भस्म भएर मर्छ भनेर सराप पनि दियो। अर्को कुरो फेरि बालबच्चा हुन्छ भनेर आशीर्वाद पनि दियो। खुसी भएर त आयो। नभन्दा एक वर्ष पछाडि एउटा छोरो जन्म्यो, घर ल्याक्क एउटा त्यो छोरो हुँदा रहँदा खाँदा एक वर्ष भएपछि बोल्न सुरु गर्ला जस्तो भयो। अब शिवजीले दिएको सराप भनेको वचन सम्झ्यो। अब पहिलोचोटि र दोस्रोचोटि जसको नाम बोल्छ ऊ भस्म भएर मर्छ भनेको छ। अब कसको नाम बोल्ने हो? अब बाबुआमा थुरथुर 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 भएछ क्या। अनि त्यो बच्चाले पहिले आमा भनेछ क्या, आमा त त्यहीँ भस्म भएर मरेछ। अनि भोलिपल्ट त्यो बच्चाले फेरि बाबा भनेर करायो, बाउ त मरेन छ फेरि। अनि बाउ त खुसी भएछ, म त मरेन भनेर खुसी भएछ। त्यो बच्चाले बाबा भन्ने बित्तिकै उसको रियल बाबा मरेछ, पल्लो घरको साइला भुतुकै मरेछ। म के अलि सानो केटाकेटी हुँदाखेरि म अब ठुलो कहिले हुने, कसरी हुने, हामी ठुलो मान्छे कहिले हुने भनेर सोच्थ्यौँ के। अनि सोच्दा सोच्दै म यति ठुलो भइसकेको छु, यति उमेर गइसकेको छ कि गाउँको तरुनीहरूले पनि काका भनेर को बोलाउँथे। यो विवाहित महिलाहरूलाई पनि यति दुःख र टेन्सन छ कि भन्ने बेला सुत्नै पाइँदैन है। कसरी सुतोस् त? बुढा सुत्यो बच्चा उठ्छ, बच्चा सुत्यो बुढा उठ्छ।
That's the funniest thing I've ever seen in my life.
बिहे गरेको नयाँ दम्पतिको जोडी बिचको कुराकानी है। बुढाले बुढीलाई सुहागरातको केही दिन पछाडि भनेछ, बुढी तिमीलाई कस्तो महसुस भइरहेको छ भनेर सोधेछ। अनि बुढीले भनेछ, तपाईँले त मलाई ती कलेजका दिनहरूको याद दिलाइदिनु भयो।
उसले त कलेजमा पढ्दाखेरि नै सुहागरातको अनुभव लिइसकेको रहेछ।
धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुटकिलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।